जेन्जी साथीहरू हो, तपाईहरूले गरेको आन्दोलन 76 जनाले शहादत प्राप्त गरेको बलिदानको जगमा बनेको सुशीला कार्की सरकार त धर्म, बुद्धिस्ट धर्म विरुद्धमा लाग्ने, जेन्जीहरूलाई पक्राउ गर्ने, अनि यो त अन्तरिम सरकार भनेर बस्यो, अनि लास्टमा यो चुनावी सरकार रहेछ, न जेन्जीको माग पुरा गर्छ। त्यसैले गर्दा जेन्जी साथीहरू, म तपाईँहरूलाई एकचोटि विनम्र अनुरोध गर्न चाहन्छु, यो सुशीला कार्की प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ। राजीनामा माग्दाखेरि सही तरिकाले राजीनामा दिएन भने यो सुशीला कार्कीलाई पनि पत्ता साफ गर्न एकचोटि जेन्जी आन्दोलन फेरि जुरुक्क नउठेसम्म यो जेन्जीहरूलाई पागल बनाउँदैछन् यसले। किनकि उल्टो जेन्जीहरूलाई पक्राउ गर्ने, भ्रष्टलाई बढावा दिने, यो भ्रष्टाचारलाई सपोर्ट गर्ने। अहिलेसम्म न त गृहमन्त्रीलाई पक्र्यो, न के ओलीलाई पक्र्यो, उल्टै जेन्जीहरूलाई पक्रेर थुन्ने काम भइरहेको छ। बुद्धिस्ट धर्मलाई सिद्ध्याउने षड्यन्त्र गरिरहेको छ। त्यसैले गर्दा म सिङ्गो बुद्धिस्टहरूलाई पनि के भन्न चाहन्छु भने, अब धर्मयुद्धको लागि तयार रहन सिङ्गो बुद्धिस्टहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र जेन्जी साथीहरूलाई पनि एकचोटि 24 गतेको आन्दोलन फेरि एकचोटि दोहोऱ्याउनलाई तयारी अवस्थामा रहन जेन्जी साथीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि यो सुशीला कार्की सरकारलाई फालेन भनेदेखि जेन्जी 76 जनाले गरेको 76 जनाको आत्माले शान्ति दिँदैन, किनकि यसले न्याय दिँदैन भन्ने कुरा प्रष्ट बुझिसक्यो। किनकि यो कहाँबाट परिचालित भएको सुशीला कार्की हो, यो कुन देशबाट परिचालित भइरहेको छ, यसले कुनैले समातेन, कुनै आन्दोलनमा आन्दोलनकारीलाई समाउने काम भएको इतिहासमा देखाएको छ। उल्टो जेन्जीहरूलाई पक्रेर थुन्ने, बुद्धिस्ट धर्म सिद्ध्याउने चलखेल गर्ने, किनकि यसको कर्मचारीले कसैले पनि काम गर्दैन। यो एउटा न श्रम मन्त्री तोकेको छ, न पर्यटन मन्त्री तोकेको छ। पर्यटन मन्त्री पनि उसैले राखेको छ, श्रम मन्त्री पनि उसैले राखेको छ। कर्मचारी काम गर्दैन, राज्यको सम्पत्ति कर्मचारीको मनपरी तरिकाले चलाइरहेको छ। तैपनि सुशीला कार्की प्रधानमन्त्री 76 जनाको रगत बलिदानीबाट बनेको सुशीला कार्की आफ्नो मान्छेलाई पोसाउने, आफ्नो मान्छे गर्ने, उसलाई सोध्यो भने भेट्न नहुने भन्ने, अनि यो जेन्जीहरूलाई खोजी खोजी थुन्ने, अनि बुद्धिस्ट धर्म सिद्ध्याउने चालखेल गर्ने गरेको हुनाले जेन्जी साथीहरूलाई म विनम्र अनुरोध के भन्न चाहन्छु भने, एकचोटि 24 को आन्दोलन दोहोऱ्याउन तयारी अवस्थामा रहनु होला भन्न चाहन्छु। धन्यवाद।